नमस्कार साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा शेयर बजारको विश्लेषक। नेपालका कमर्सियल ब्याङ्कले एफडीको ब्याजदर 2 डिजिट भन्दा माथि पुर्याइसकेपछि त्यसको प्रत्यक्ष असर नेपालको शेयर बजारमा परेको थियो र निरन्तर रूपमा शेयर बजार घटेर लगानीकर्ताहरू धेरै निराश हुनु परेको अवस्था थियो। तर हिजोको राष्ट्र ब्याङ्कको निर्देशनपछि आज शेयर बजार सम्हालिएको छ। 60 भन्दा बढी अङ्कले आज बढेर बन्द भएको छ। अब यो बढाइ कतिको आधिकारिकता हो कि हिजो जुन एउटा बटम लगाएको थियो नेपालको शेयर बजारले 2481 तिर आइसकेपछि त्यो बटम लगाएर शेयर बजार हिजो फर्केको थियो र आज 60.56 अङ्कले बढेर बन्द भएको छ। र नेपालका एकदमै ख्यातिप्राप्त लगानीकर्ता विश्लेषक विष्णुप्रसाद बस्यालजीले इलिटवेबबाट हेर्दाखेरि पनि अब त्यही लो बटम हो, त्यहाँबाट माथि जान्छ बजार भनेर हिजो एउटा पोस्ट गरेका थिए कि अब त्यो बजार माथि नै जाने हो त। टेक्निकल टुल्सबाट हेर्दाखेरि नेपालको शेयर बजारको अबको दिशा निर्देशन के हुन सक्छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। यो भिडियो हेरिसकेपछि हामीले आजको शेयर बजारको जुन विश्लेषण गरेका छौँ, यो विश्लेषणलाई आधार मानेर तपाईहरुले शेयर खरिद बिक्री गर्ने काम नगर्नुहोला। हाम्रो भिडियोको उद्देश्य खालि शिक्षा दिने उद्देश्य मात्रै हो, शेयर किन्न र बेच्नको लागि उत्प्रेरित गर्ने उद्देश्य होइन भन्ने कुराको पनि जानकारी म तपाईहरुलाई गराउन चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा तपाईहरु पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै आगामी दिनमा यस्तै महत्त्वपूर्ण भिडियोहरू हेर्न चाहनुहुन्छ भने सँगै रहेको बेल बटनमा पनि एक क्लिक गर्नुहोला। भिडियो हेरिसकेपछि भिडियोलाई सेयर गर्न नभुल्नुहोला, साथै लाइक र कमेन्ट गरिदिनुहोला। तपाईँको एक लाइक र कमेन्टले हामीलाई अझ मोटिभेसन गर्नेछ, पोजिटिभ फिडब्याक दिनुहोला भन्दै आजको भिडियोतर्फ म तपाईँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। मैले अगाडि नै भनिसकेँ, नेपालको शेयर बजार जो निरन्तर रूपमा डाउन ट्रेन्डमा छ र दुई दिन त यति नराम्रोसँग बजार घट्यो, जुन घटाइले गर्दाखेरि धेरै लगानीकर्ताहरू अत्तालिनु पर्ने अवस्था सिर्जना भएको थियो र हिजोको राष्ट्र बैंकको निर्देशनपछि बजार सम्हालिएको छ र यो सम्हालाइ कस्तो छ भन्ने कुराको बारेमा मैले विभिन्न टेक्निकल टुल्स मार्फत तपाईहरुलाई जानकारी दिन कोसिस गर्दैछु। सर्वप्रथम मैले यो बोलिन्जर ब्यान्ड क्यान्डलस्टिक र मुभिङ एभरेज मार्फत जानकारी गराउन चाहन्छु। आजको क्यान्डल चाहिँ ग्रिन इन्भर्टेड ह्यामर क्यान्डल, त्यो पनि लो बटममा आएर बनाएको छ। लो बटममा जब यस्तो inverted green candle hammer candle बन्छ तब त्यसले बजारलाई माथि तान्छ भन्ने यो क्यान्डलले सङ्केत गरेको छ र तर अझै पनि 5 डेज मुभिङ एभरेज भन्दा तल नै क्यान्डल छ र जबसम्म यो 5 डेज मुभिङ एभरेजले 20 डेज मुभिङ एभरेजलाई काटेर माथितिर गोल्डन क्रसओभर गर्दैन तबसम्म हामी ढुक्क भएर लगानी गर्न सक्ने अवस्था रहँदैन भन्ने कुराको पनि टेक्निकल टुल्सबाट म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हिजो मात्र यो जुन बोलिन्जर ब्यान्डका तीनवटा लाइन हुन्छ, upper band line, middle band line र लोअर ब्यान्ड लाइन हुन्छ। यो लोअर ब्यान्ड लाइनमा आएर हिजो मात्र क्यान्डलले टच गरेर माथि गएको थियो। जब जब लोअर ब्यान्ड भन्दा तल क्यान्डलहरू बन्छन् त्यसपछि मार्केट माथि जान्छ, यसबाट ओभरसोल्ड सिर्जना भएर फेरि बाईको अवस्था सिर्जना हुन्छ भन्ने सङ्केत गर्छ। हिजो यहाँ छुइसकेपछि आज ब्यान्ड भन्दा माथि क्यान्डल बनेको छ, त्यो पनि इन्भर्टेड ह्यामर ग्रिन क्यान्डल बनेको छ, तर क्यान्डल 5 डेज मुभिङ एभरेज भन्दा तल नै बनेको छ। यसबाट बोलिन्जर ब्यान्डको लोअर ब्यान्ड पनि प्यारल रूपमा अब घुम्न सुरु गरेको हो कि अप ट्रेन्ड जान लागेको हो कि भन्ने सङ्केत यसले गरेको छ। तर चाहिँ यहाँबाट जब डेट क्रसओभर भएको थियो त्यसपछि निरन्तर रूपमा बजार डाउन ट्रेन्डमै छ। डाउन ट्रेन्डमा बजार हुँदाखेरि lower high lower low, lower high lower low, lower high lower low, lower high lower low बनाउँदै अगाडि बढेको छ। यो बेरिसको सङ्केत पनि हो। सर्ट टर्म बेरिसमै बजार अहिलेसम्म गुजिराखेको अवस्था यसले सङ्केत गर्छ भने भोल्युम बेसबाट हेर्दाखेरि भोल्युम जुन एभरेज भोल्युम यो बिचको लाइन छ, यो लाइनभन्दा तल नै भोल्युमका बारहरू निरन्तर रूपमा बनिराखेका छन्। यो दिनपछि 29 अगस्तदेखि निरन्तर रूपमा एभरेज भोल्युमभन्दा तल नै भोल्युमका बारहरू बनेका छन्। जबसम्म एभरेज भोल्युमभन्दा माथि भोल्युमका बारहरू बन्दैनन् तबसम्म बजारले राम्रो सङ्केत गरेको अवस्था देखिँदैन। आज पनि भोल्युम थोरै नै परेको छ, तर ग्रिन भोल्युम स्तम्भ बनेको छ, यसबाट बाइङ प्रेसर बढेको सङ्केत गर्छ। तर सेलरहरू वेट एन्ड सीमा बसेको, बायरहरू पनि वेट एन्ड सीमा बसेको हुनाले बाइङ प्रेसर बढे तापनि भोल्युमले साथ दिन सकिरहेको अवस्था देखिँदैन भन्ने यो भोल्युम बेसबाट हामी तपाईँलाई जानकारी गराउँछौँ भने।
अर्को एउटा महत्त्वपूर्ण टेक्निकल टुल्सको एनालाइसिस गर्ने जुन आरएसआई छ, यो आरएसआई जो 40मा क्रस गर्दै तल झर्दै क्रस गर्दै तल झर्दै गरेको अवस्था छ र हिजो झरेर 31सम्म आएको थियो र यो लाइन जुन छ 30को लाइनमा जुन ओभरसोल्ड, यो चाहिँ ट्रेडिसनल आरएसआईबाट ओभरसोल्ड जोन भनेर चिनिन्छ, त्यहीँनिर आउँदै सपोर्ट बनाउँदै माथि गइराखेको छ। यो आरएसआईको डाइभर्जन भइराखेको छ, आरएसआई डाइभर्जन भएर अगाडि बढिराखेको छ। अब यसले 40 काटेर 40मा सपोर्ट लिएर माथि गइसकेपछि मात्रै हामी कन्फर्म गर्न सक्छौँ कि अब चाहिँ बजार अप ट्रेन्डमा, बजारमा अप ट्रेन्ड सुरु भयो, बुलिस ट्रेन्ड सुरु भयो भनेर हामी कन्फर्म गर्न सक्छौँ। डेको आरएसआईबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने हामीले मिडटर्ममा हेर्दाखेरि विकको आरएसआई 40भन्दा तल गइसकेको छ। हिजो लगभग 38सम्म आएको थियो आरएसआई, विकको आरएसआई आज चाहिँ घटेर 39तिर पुगेको छ। 40मा सपोर्ट लिन नसकेर तल झरेको थियो, तर आज 40तिर आइसकेको अवस्था देखिन्छ भने मन्थको आरएसआई पनि हामीले हेर्नुपर्ने हुन्छ। मन्थको आरएसआईबाट हेर्दाखेरि हामीले विगत इतिहास दोहोरिन्छ भन्ने कुरालाई आधार मान्ने हो भने यसभन्दा अगाडिका बुलहरूमा पनि एउटा नयाँ हाई बनाइसकेपछि मन्थको आरएसआई माथि 85, 80 85तिर गइसकेपछि त्यसबाट झरेर 60मा सपोर्ट लिएर फेरि फर्केको अवस्था देखिन्छ। हिजो लगभग 61सम्म मन्थको आरएसआई आएर आज फर्केर 63मा पुगेको छ। अब हामीले योबाट पनि के भन्न सक्छौँ त भन्दाखेरि हिजो जुन एउटा मार्केटले लो पोइन्ट लगायो 2481, त्यही नै लो हो, त्यहाँबाट मार्केट फर्केर अब एउटा नयाँ हाई बनाउन सक्छ भन्ने आधार यो मन्थको आरएसआईबाट पनि हामीले भन्न सक्छौँ र इलिट वेबबाट पनि त्यही देखिन्छ भनेर अगाडि नै मैले विष्णु प्रसाद बस्यालजीको कुरा तपाईँहरूलाई राखिसकेको छु। यसबाट इलिट वेबको 5 सिद्धिएर एबिसी सिद्धिएर फेरि नयाँ वेब सुरु गरेको छ भन्ने कुरा पनि आइराखेको छ। त्यसबाट पनि हामी आशावादी हुन सक्छौँ कि बजारले अब नयाँ एउटा हाई, नयाँ एउटा लय समातेर अगाडि बढ्न सक्छ भन्ने कुराको सङ्केत यहाँबाट पनि मिल्छ भने यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले अस्ति चाहिँ गोल्डन क्रसओभर गरेको थियो 10 अक्टोबरमा, फेरि हिजो डेड क्रसओभर गर्यो, बेरिस क्रसओभर गर्यो, अस्ति चाहिँ बुलिस क्रसओभर गरेको थियो, हिजो बेरिस क्रसओभर गरेर आज चाहिँ फेरि बुलिस क्रसओभर गर्न खोजेको छ। त्यहीँ सर्प बेरिँदा नै बेरिएको अवस्था छ भने यता यो भोल्युमको बारहरू जिरो लाइनभन्दा माथि बनेका थिए, तर आज हिजो आज जिरोभन्दा तल बनेका छन्। आशा गरौँ भोलि पनि मार्केट अप ट्रेन्डमै गएर यी बारहरू पनि माथि बन्न सुरु गर्नेछन् र लामा बारहरू बन्न सुरु गर्नेछन् र मार्केटले एउटा अप ट्रेन्ड सुरु गर्नेछ भन्ने कुरा हामीले आशा गर्नुपर्ने हुन्छ। त्यस्तै गरी डिएमआई एडिएक्सबाट हेर्दाखेरि जुन यो डिएमआई जुन ग्रिन लाइन छ, यो बेरिस लाइन, यो बेरिस लाइन अप ट्रेन्डमै छ, माथि नै छ। त्यो सँगसँगै एडिएक्सको ट्रेन्ड लाइन पनि सँगै छ। ट्रेन्ड लाइन एडिएक्सको ट्रेन्ड लाइन तल झरेको थियो, यता चाहिँ डिएमआई प्लस लाइन माथि गएको थियो, तर फेरि यो ब्याजदरको असरले बजार दुई दिन निरन्तर रूपमा घटेपछि डिएमआई प्लस लाइन तलतिर झुकेको र यता डिएमआई माइनस लाइन पनि तलतिरै झुकेको अवस्था थियो। हिजो अस्ति माथितिर गएको थियो तर आज तल झुकेको छ र यो सँगै यो जुन ट्रेन्ड लाइन छ एडिएक्सको ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइन माथि गएको छ। जब यो ट्रेन्ड लाइन घुमेर फेरि तल आएर यो 25मा सपोर्ट लिएर ग्रिन लाइनसँगै माथि जाँदैन तबसम्म बजारले अप ट्रेन्ड र बुलिस ट्रेन्ड समातेको सङ्केत गर्न मिल्दैन। यसरी हामीले यो डिएमआई र एडिएक्सबाट पनि तपाईँहरूलाई जानकारी गरायौँ भने अन्य फिबोनाची टुल्सबाट हेर्दाखेरिको अवस्था के छ भनेर पनि हामीले तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। पहिला फिबोनाची सपोर्टबाट हेर्दाखेरि हिजो जुन एउटा सपोर्ट बनायो 1.618 भनेको यो एकदमै गोल्डन रेसियो, फिबोनाची सपोर्टको एकदमै स्ट्रङ रेसियो। हामीले यसभन्दा अगाडिको भिडियोमा पनि अब मार्केट म्याक्सिमम घट्यो भने योसम्म यहाँसम्म पुग्न सक्छ भनेर भनेका थियौँ, तर हिजो त 2481.85सम्म मार्केट आएको थियो, तर यसको गोल्डन रेसियो चाहिँ 2502.12 थियो। त्यसैलाई सपोर्ट मानेर बनाएर हिजो बजार बन्द भएको थियो। र यो चाहिँ 26 अप्रिल 2021 को जुन एउटा दुईवटा क्यान्डल थिए यहाँ, यसैलाई सपोर्ट मानेर बजार फर्केको छ, यही लेभलमा आएर बजार फर्केको छ। र इलिटोइबाट विष्णुजीले भने जस्तै यसै यही नै लो पोइन्ट हो भन्ने आधार यो फिबोनाचीबाट पनि हामीले भन्न सक्छौँ। 1.618 मा बजारले सपोर्ट लिएर आज इन्भर्टेड ह्यामर ग्रिन क्यान्डल बनेर बजार बन्द भएको छ। यसबाट अब बजार माथि नै जाने सङ्केत यो क्यान्डलले पनि गरेको छ भन्ने कुरा हामीले तपाईँलाई यहाँबाट फिबोनाची सपोर्टबाट देखाउन चाह्यौँ भने फिबोनाची रेसिस्टेन्टबाट हेर्दाखेरिको अवस्था के छ भनेर पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। साथै ट्रेन्ड लाइनको अवस्था पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। आजको क्यान्डल जुन बन्यो अघि नै मैले भनिसकेँ। अब यो क्यान्डलले पहिलो रेसिस्टेन्ट कहाँ गएर यसले अवरोध सिर्जना गर्छ त भन्दा 0.236 जो 2657.73 मा यसको पहिलो अवरोध छ। यो अवरोधलाई तोड्यो भने त्यसपछि यसको गोल्डन रेसियो एकदमै स्ट्रङ अवरोध भनेको 2766.54 मा छ, त्यसपछि 0.5 मा छ, त्यसपछि अर्को गोल्डन रेसियो 0.618 2942.42 मा छ, त्यसपछि अर्को 0.786 3067 मा र त्यसपछि पहिलाको हाई जुन 1 3227.11 मा छ, यसलाई तोडिसकेपछि मात्र यसले 1.618 को यात्रा तय गर्न सक्छ भनेर हामीले भन्न सक्छौँ। तर धेरै रेसियोहरूलाई तोड्दै अगाडि बढ्नुपर्ने हुन्छ। हामीले यो ट्रेन लाइन जुन डाउन ट्रेन लाइन खिचेका छौँ, यो ट्रेन लाइनका दुईवटा जुन लो ट्रेन लाइन र अफ ट्रेन लाइन जुन हामीले खिचेका छौँ, यो अफ ट्रेन लाइनमा ठोकिँदै यहाँबाट निरन्तर रूपमा बजार घट्यो, यहाँ आयो, त्यसपछि यहाँबाट फर्केको बजार यहाँ गएर फेरि यो जुन ट्रेन लाइनको अफ ट्रेन लाइन छ यसमा गएर ठोकियो, त्यसपछि फेरि घट्यो र लो ट्रेनमा आएर ठोकियो, त्यसपछि फेरि बढेर यहाँ पुग्यो, फेरि अफ ट्रेन लाइनमा गएर ठोकियो, त्यसपछि घटेर फेरि लो ट्रेनमा आयो, यहाँबाट फर्केर फेरि अफ ट्रेनमा गएर ठोकियो, त्यसपछि निरन्तर घटेर फेरि अफ ट्रेनमा जान कोसिस गर्दैछ। जबसम्म यी क्यान्डलहरू यो ट्रेन लाइनको अफ ट्रेन लाइनभन्दा माथि बन्दैनन् तबसम्म मार्केटले स्पष्ट दिशा निर्देशन गर्न सक्दैन भन्ने कुरा पनि यहाँबाट हामीले ट्रेन लाइनबाट हेर्न सक्छौँ, बुझ्न सक्छौँ। किन भन्दा धेरै पटक यो ट्रेन लाइनमा गएर क्यान्डलहरू ठोकिँदै तल आउँदै, क्यान्डलहरू ठोकिँदै तल आउँदै गरेका छन्। अब भोलिको बजार हेरिसकेपछि भोलिको क्यान्डल बुलिस क्यान्डल बनेर यो अफ ट्रेन लाइनभन्दा माथि क्यान्डल बन्यो र 0.236 लाई तोडेर अगाडि बढ्यो भने अब बजार माथि नै जाने सङ्केत हामीले पाउन सक्छौँ। यसरी विभिन्न टेक्निकल टुल्सबाट मैले तपाईँहरूलाई जानकारी गराएँ कि नेपालको शेयर बजारको भावी गन्तव्य, भावी दिशा अब के हुन सक्छ भन्ने कुराको बारेमा मैले विभिन्न टेक्निकल टुल्स मार्फत तपाईँहरूलाई जानकारी गराइसकेको छु। हामीले अगाडि नै भन्यौँ, यो भिडियोलाई आधार मानेर तपाईँहरूले शेयर खरिद बिक्री गर्ने काम नगर्नुहोला। हामीले यो भिडियोलाई कसैलाई शेयर खरिद गर्नको लागि र बिक्री गर्नको लागि उत्प्रेरित गर्ने उद्देश्यले भिडियो बनाएका होइनौँ कि खालि शेयर शिक्षा दिने उद्देश्यले मात्रै भिडियो बनाएको भन्ने कुराको जानकारी गराउँदै यो महत्त्वपूर्ण जानकारीमूलक भिडियोबाट म आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।